कार्यक्रम अलिकति ढिला, अलिकति भन्दा पनि धेरै नै ढिला सुरु भएको छ। सर्वप्रथम म यो आइसिसीको तर्फबाट, कार्यक्रमको आयोजकको तर्फबाट तपाईँहरूसँग हृदयदेखि नै क्षमा माग्न चाहन्छु। र यो अलिक अत्यन्तै संवेदनशील विषय भन्नाले केही समय लागेको हो र हामी यो प्रिन्टरको पनि अभाव भएको हुनाले अलिकति टाढा जानुपर्ने हुनाले कार्यक्रम अलिक ढिला हुनुभयो, त्यसको लागि सरी। र यो कार्यक्रमको सभापतित्व गरिदिन म आइसिसीका क्षेत्रीय संयोजक गौरी जोशीजीलाई हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो यो कार्यक्रममा विशेष कारणवश हाम्रो एनसिसीका अध्यक्ष डाक्टर केशव पौडेल आउन सक्नु भएन। उहाँले आफ्नो प्रतिनिधि प्रवक्ता श्री विनोद तिवारीलाई पठाउनु भएको छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्वहरू, यो हाम्रो जुन एनआरएन एनसिसीको यो डाटामा भएका केही भएको छ कि भन्ने हेर्ने एउटा कमिटी बनाएको थियो आइसिसी र एनसिसीको संयुक्त तर्फबाट। त्यसका चेयर हाम्रो बिओटी, हाम्रो यस छानबिन समितिका संयोजक विनय अर्यालज्यूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो पदम भण्डारीज्यू, दिनेश शर्माज्यू, ओम भट्टराईज्यू र विजयराज भट्टराईज्यूलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। उहाँले अत्यन्तै हिजोदेखि रातभरि नसुतेर आफ्नो काम गर्नुभएको छ। उहाँलाई म उहाँहरूकै कार्यक्रममा आउँदाले म यो माइक चाहिँ सर्वप्रथम सबैलाई यो कार्यक्रममा स्वागत गर्दै यो पत्रकार साथीहरूलाई धैर्यतापूर्वक उहाँको कुरा सुनिदिन अनुरोध गर्दै म यो माइक चाहिँ यस कार्यक्रमका हाम्रो छानबिन समितिका सदस्य विजयराज भट्टराईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
Thank you हरिबलजी। यस औपचारिक कार्यक्रमका सभापति महोदय आरसी गौरीराज जोशीज्यू, सल्लाहकारज्यू, यस कमिटीका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई थाहा छ हामी धेरै दिनदेखि एनआरएन निर्वाचनको क्रममा छौँ। यस सम्बन्धमा धेरै कुराहरू, सन्दर्भमा धेरै कुराहरू अगाडि उठे र तिनै कुराहरूलाई एड्रेस गर्न हिजो आइसिसीले हामी पाँचजनालाई, विनय अर्याल, म विजय भट्टराई, दिनेश शर्मा, ओम भट्टराई, पदम भण्डारी, हामी पाँचजनालाई चाहिँ यो जुन जिम्मेवारी दियो, उहाँहरूले जुन हामीलाई विश्वास गरेर यो जो अभिभारा दिनुभयो त्यसलाई हामीले हिजो बेलुका 9 बजेबाट यो जिम्मेवारी पाएपछि यस कार्यको प्रारम्भ गऱ्यौँ र अहिले 24 घन्टा बित्दैछ। मलाई लाग्छ यो 3 महिनाभित्र गरिएका सम्पूर्ण गतिविधिहरूलाई हामीले 24 घन्टाभित्र चाहिँ त्यसलाई हेरेर रिभ्यू गरेर जस्ताको तस्तै जस्तो छ त्यसलाई यहाँहरू समक्ष ल्याउनु थियो, किनभने सिङ्गो नेपाली समुदाय त्यसको प्रतीक्षामा छ भन्ने कुरामा हामी एकदमै कन्सस थियौँ। र सँगसँगै हामीसँग के पनि च्यालेन्ज थियो भने हामी प्राविधिक क्षेत्रमै जीविकोपार्जन गरिरहेकाहरू हामीले हाम्रो नलेजले भ्याएसम्म we have to try our best भन्यौँ र हामीले त्यही नै गऱ्यौँ। र सायद तपाईँहरूले हाम्रो अनुहार पढ्दाखेरि, अनुहार हेर्दाखेरि पनि थाहा पाउन सक्नुहुन्छ, त्यो कुरालाई अन्दाज गर्न सक्नुहुन्छ। र यो कार्यलाई प्रारम्भ गर्नुभन्दा पहिले हामीले कसरी सुरु गर्ने, कसरी भेरिफाई गर्ने भन्ने कुरालाई हामी पाँचजना भेरिफिकेसन कमिटीका साथीहरू बसेर एउटा हामीले क्राइटेरिया बनायौँ, त्यसको स्कोप डिफाइन गऱ्यौँ र त्यो स्कोप हामीले डिफाइन गरेको स्कोप हाम्रो आरसी, एनआरएनए एनसिसी अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेल र प्रेसिडेन्टका 3जना क्यान्डिडेटहरू उहाँहरूलाई पठायौँ। हामी यी कुराहरूको आधारमा बसेर चाहिँ सर्वेक्षण गर्दैछौँ। तपाईँहरूको केही सल्लाह सुझाव छ, केही कुराहरू यहाँ थप्नुपर्ने छ भने सुझाव दिनुहोस् भन्यौँ हामीले। सायद उहाँहरू सबैजना त्यसमा सन्तुष्ट हुनुभयो र हामीले तिनै कुराहरूमा बसेर यो छानबिन प्रक्रियालाई अगाडि बढायौँ। म सरसर्ती यहाँहरू समक्ष ती कुराहरू राख्न चाहन्छु। र हामीले यो थोरै समयमा धेरै काम गर्नुपर्ने र यो कामको सुरुवात नै शङ्काबाट उत्पन्न भएको हुँदा हामीले छानबिनको सुरुवात पनि शङ्काबाट गऱ्यौँ। बदमासी कहाँ कहाँ हुन सक्छन्, गल्ती कहाँ कहाँ हुन सक्छन्, बिग्रिने कहाँ कहाँ हुन सक्छ, बिगार्नेले कहाँ कहाँ बिगार्न सक्छ, ती कुराहरूलाई हामीले पहिले कलेक्सन गऱ्यौँ र ती कुराहरूबाट हेर्न सुरु गऱ्यौँ हामीले। र हेर्दै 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 हामी अलिक राम्रो हुने कुरासम्म आएर त्यसरी हामीले सुरु गऱ्यौँ। नेगेटिभ टेस्टिङ हामीले सुरु गऱ्यौँ। र यसरी हेर्ने क्रममा हामीले चारवटा हाम्रा आधारभूत स्कोपहरू बनायौँ। जुन आधारभूत स्कोपहरू भनेको एउटा verification of data given to the Election Commission, NRNA NCC युएसएले जुन इलेक्सन कमिटीलाई जुन मेम्बरसिप लिस्ट पठायो, त्यो उसले पठाएको लिस्ट र हामीसँग हामीले इनरोल गरेको डेटाबेसमा इनरोल गरेको लिस्ट, हामीले चाहिँ जुन मेम्बर बनेको लिस्ट, मेम्बर बनेका थियौँ सर्भरमा, त्यो चाहिँ एउटै छ कि छैन भनेर हामीले भेरिफाई गर्ने भनेर एउटा हाम्रो बुँदा त्यो थियो। त्यसपछि अर्को अनलफुल डेटा इन्ट्री, त्यो भनेको चाहिँ अगाडिबाट सिस्टमको युआईबाट नगई अरू विभिन्न तरिकाले टेक्निकली।
चाहिँ डेटा इन्ट्री गर्न सकिन्छ। ती सम्पूर्ण कुराहरू अहिले हामी तपाईँहरूलाई यो कागज दिनेछौँ। यसमा डिटेलमा लेखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, केही प्रश्न भए सोध्न सक्नुहुन्छ। ती विभिन्न त्यसका हुन सक्ने सम्भावनाहरूलाई हामीले चेक गऱ्यौँ। त्यसै गरी अर्को इलेजिटिमेट डेटा एक्सपोर्ट, यो गैर कानुनी रूपमा अथवा यसलाई कसरी भन्ने यसलाई त्यो। त्यसै गरी अन्तिम स्कोप भनेको चाहिँ जति पनि हाम्रो इन्ट्री भएका डेटाहरू छन् ती डेटाहरू कुनै पनि डेटाहरू मिलेनन् भने त्यो साँच्चीको नमिलाइ हो कि जस्तो मैले भन्न खोजेको, मैले vijaybhattarai.gmail@gmail.com भने अब त्यहाँ कहीँ चाहिँ .com मात्रै छुटेर चाहिँ त्यो प्रब्लम भएको हो कि त्यो हुन्छ नि, सही हो तर गलत जस्तो देखियो भनेपछि त्यस्ता खालकाहरू डेटाहरू पनि छन् भने त्यसलाई पनि भेरिफाई गर्ने, त्यसलाई पनि हेर्ने भनेर हामीले यो मूलत चारवटा स्कोप बनायौँ र त्यही स्कोपको वरिपरि बसेर हामीले सुरु गऱ्यौँ। र यसलाई हेर्दाखेरि समग्रमा धेरै कुराहरू हामीले सोचे जस्तो राम्रो नै देखिएको छ। कतै कतै सानोतिनो डिस्क्रिपेन्सी पनि छ, नमिलेका कुराहरू पनि छन्। त्यो कुराहरूलाई अहिले हामी डिटेलमा राख्नेछौँ, तपाईँहरूलाई यो बाँड्नेछौँ। र त्योभन्दा पहिले म यसलाई अगाडि बढाउनु अनि त्यसपछि हाम्रो अन्तमा हाम्रा रेकमेन्डेसन पनि छन् केही कुराहरू र हामीले हरेक नम्बरलाई जस्ताको तस्तै राखेका छौँ। र म एउटा के कुरा प्रश्न पार्न चाहन्छु भने यहाँ यतिखेर तपाईँको हामीले यसलाई सुरु गर्दाखेरि इलेक्सन कमिसनसँग हामीले चाहिँ तपाईँहरूलाई एनआरएनए युएसएले कुन मेम्बरसिप लिस्ट पठायो त्यो मेम्बरसिप लिस्ट तपाईँ हामीलाई पठाउनुहोस् भनेर हामीले माग्यौँ। उहाँहरूले हामीलाई हाम्रो अहिले वेबसाइटमा जे छ त्यही हो भनेर रेस्पोन्स गर्नुभयो। हामी त्यसलाई मान्दैनौँ, तपाईँहरूलाई जुन डकुमेन्ट उहाँहरूले पठाउनु भएको छ त्यही डकुमेन्ट हामीलाई पठाउनुहोस् र त्यो डकुमेन्ट र आज हामीले फेब्रुअरी 28मा भेरिफिकेसन हुँदाखेरिको दिनमा हाम्रो सर्भरमा जुन डेटा छ त्यो डेटासँग भेरिफाई गर्छौँ र त्यो सही छ कि छैन हामी त्यो हेर्न चाहन्छौँ भन्यौँ। र सायद समयको पाबन्दीले हो, त्यसपछि सम्पर्क भएन। त्यो सम्पर्क नहुन सकेपछि हामीले त्यो डेटालाई क्रस भेरिफाई गर्न सकेनौँ र हामीले के गर्यौँ भने फेब्रुअरी 28मा जुन भेरिफाई गरिसकेको डेटाको सङ्ख्या चाहिँ मिल्न आयो, जुन सङ्ख्या पहिले दिइएको भनिएको थियो त्यो सङ्ख्या चाहिँ मिल्न आयो, तर हामीसँग डेटा चाहिँ भेरिफाई भएन। तसर्थ हामीले यो कमिटीका तर्फबाट त्यो हामीसँग जम्मा हाम्रो भोटर्स भनेको टोटल भोटिङ मेम्बर्स 8,836, 8,836 जना हो। हामीले त्यो 8,836 जना मेम्बरहरूको लिस्टलाई डाउनलोड गऱ्यौँ र त्यसलाई चाहिँ हामी आज हाम्रो आरसी समक्ष हाम्रो कोअर्डिनेटरले ह्यान्डओभर गर्नुहुन्छ अहिले। त्यो चाहिँ हामीले सफ्ट कपीमा पनि पठाउन चाहेनौँ, किनभने सफ्ट कपीमा पठाएपछि इमेलहरू यताउता हुनसक्छ। हामीले आइसिसीको तर्फबाट यहाँ रिप्रेजेन्ट गर्नुहुने हाम्रो आरसीलाई नै हामीले फिजिकल त्यसको चाहिँ डेटा दिएपछि त्यसपछि उहाँले त्यसलाई जसरी गर्नुहुने हो गर्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। त्यसपछि अरू अरू कुराहरूको बारेमा हामीले इन डिटेल तपाईँहरूलाई यो सम्प्रेषण गर्नेछौँ। केही कुराहरू भयो भने तपाईँहरूले राख्न सक्नुहुन्छ। र म सबभन्दा पहिले हामीले साइन गरेको, हामीले यो चाहिँ भेरिफाई गरेको डेटाको कपी हाम्रो कमिसनको तर्फबाट हाम्रो कोअर्डिनेटर विनय अर्यालज्यूलाई म आरसी गौरीराज जोशीज्यूलाई ह्यान्डओभर गरिदिन हुन रिक्वेस्ट गर्छु। त्यसै गरी म हाम्रो त्यो मेम्बरहरूको
यो यहाँ छ, फ्ल्यास ड्राइभमा छ, म दिन्छु उहाँलाई। हुन्छ, त्यहीँ छ फ्ल्यास ड्राइभमा।
यसमा चाहिँ हामीले जुन हाम्रो जति पनि हामीले भेरिफाइड गरेको मेम्बरहरू थियो त्यो हामीले सेभ गरेका छौँ। र यसपछि फर्दर कुराहरू म राखिदिन हुन विनय अर्यालज्यूलाई अनुरोध गर्दछु।
जान्छ यहाँसम्म। ओके, धन्यवाद विजयजी। पहिलो कुरा म के भन्न चाहन्छु भने सबैजनाको सहयोग राम्रो थियो होइन। हामीलाई स्ट्रिक्ट डेडलाइनमा पुल गरिएको थियो। It was nearly impossible होइन, एकदमै इम्पोसिबल थियो, किनभने डेटा कहाँ छ नै हामीलाई थाहा थिएन। पहिलो कुरा त होइन, फाइल कहाँ छ थाहा थिएन, कुन रिपोर्ट कहाँबाट झिक्ने नोबडी न्यू। तपाईँहरू हेर्नुहोस् कस्तो गाह्रो हुन्छ, एउटा गोदाममा लगेर जहाँ चाहिँ 20,000वटा बोरा छ, तपाईँलाई चाहिँ नि लास्ट इयर चाहिँ नि रोपाइँ गरेर निकालेको मकैको दानाको बोरा लिएर आयो भने कसरी निकाल्ने, त्यहाँ गाह्रो भयो, गाह्रो चाहिँ भएको थियो। तर समहाउ we cracked it, त्यो चाहिँ गर्न सकियो, किनभने सबैजना हामी प्रोफेसनल थियौँ, सबैजना आफ्नो आफ्नो विधामा सक्षम हुनुहुन्थ्यो, हामीले त्यो चाहिँ गऱ्यौँ। त्यसमा सहयोग पनि भयो, सर्टेन ग्रुपहरूबाट सहयोग हामीले ल्यायौँ, तर डेटा सम्बन्धी हामीले लिकेज कहीँ पनि गरेका छैन। तपाईँहरूलाई तिनवटा पोइन्टमा हाइलाइट गर्न चाहन्छु यहाँनिर। पहिलो कुरा, हामी पाँचजनाको लागि अफकोर्स भोट हामीले एकजनालाई त दिन्छौँ नै होइन, तर त्यहाँ बसिसकेपछि पाँचैजना एकदम एथिकल रूपमा काम गरेका छन्। हामीले कुनै डेटा कसैसँग सेयर गरेनौँ, फोनमा पनि हामीले सेयर गरेका छैन, कतै डाउनलोड गरेका छैन, कतै एक्सपोर्ट गरेका छैन, होइन? र कसैलाई कुनै पनि क्यान्डिडेटलाई फेभर पनि गरेका छैन र उसको एगेन्स्टमा पनि गएको होइन। We just observe the data. Data जे थियो त्यसको बारेमा हामीले रिपोर्ट यहाँ बनाएका छौँ। हामीलाई कसैले पनि इन्फ्लुएन्स गरेर तैँले यसरी लेख उसरी लेख भन्न सक्थेनन् र भनेनन् पनि कसैले। र हामीले डेटामा जे देख्यौँ त्यही नै तपाईँहरूले पाउनुहुन्छ। हामीले अहिले रिपोर्ट तपाईँहरूलाई दिन्छौँ त्यसमा। र विजयजीले भने जस्तै हामीले स्टार्ट कसरी गर्यौँ भने स्कोप डिफाइन पहिले गऱ्यौँ, चेक के गर्ने त, किनभने अब बाल जोशीज्यूहरूले गरे जस्तो अब फोन गरेर त हामी सक्दैनौँ अहिले 24 घन्टाभित्र। भनेपछि डेटा अब टेक्निकल हेल्प हामीले लियौँ आफ्नो एक्सपर्टिज आफ्नो टुलको, त्यसमा चाहिँ नि स्कोप डिफाइन गरेर त्यसै गरी हामी गयौँ, होइन? र त्यो स्कोपमा चाहिँ नि स्कोप डिफाइन गर्दा स्कोप पहिले डिफाइन गऱ्यौँ के चेक गर्ने। जस्तो एउटा इक्जाम्पल अघि नै विजयजीले भन्नुभयो, Unlawful data entry, unlawful data entry कहाँ कहाँ हुनसक्छ त्यो कुरालाई हामीले लिस्ट गऱ्यौँ पहिले, होइन? हामी पोजिटिभ टेस्टिङमा गएको होइन, हामी नेगेटिभ टेस्टिङमा गएको, हाइपोथेसिस टेस्टिङ भन्छ यसलाई स्टेटिस्टिक्समा। हामी नेगेटिभबाट गयौँ, कहाँ कहाँबाट डेटा ब्रिच हुनसक्छ र त्यसलाई काट्दै गयौँ डेटाबाट। त्यो ब्रिच भएको छ भन्ने पहिले हाम्रो कन्सेप्ट आयो। मलाई के कन्सेप्ट आयो भने ल कसैले चाहिँ डेटा ब्रिच गरेको छ, पछाडिबाट छिराएको छ डेटा भनेपछि त्यो चाहिँ हामीले कन्सेप्टमा राख्यौँ पहिले र त्यसलाई चाहिँ अब त्यो हटाउनलाई त्यसको कन्सेप्ट हामीले डेटा रिसर्च गऱ्यौँ र प्रोफाइल गर्न सुरु गऱ्यौँ र त्यसरी एउटा एउटा स्टेपहरू पार गर्दै गर्दै जाँदा फाइनली हामी आयौँ, सबै स्टेप पार गऱ्यौँ। त्यसै गरी अब अर्को चाहिँ नि कहाँनिर हामीलाई अलिकति अप्ठ्यारो कहाँनिर भयो भने सर्टेन ठाउँहरूमा फाइल्सहरू पनि खोज्नुपर्ने थियो, सर्भरमा भएको फाइलहरू हामीलाई चाहिँ नि एउटा डेडिकेटेड वेब एडमिन नभएकोले हामीलाई गाह्रो भयो अलिकति, होइन? अनि त्यो नै भयो। अरू चाहिँ सबै समग्र रूपमा डेटा चाहिँ हामीले प्रोफाइल गरेका छौँ। तपाईँहरूलाई हामीले रिपोर्ट दिन्छौँ। अहिले नम्बरमा भन्न चाहन्न कहाँ कति के भयो भनेर, नम्बर चाहिँ म भन्न चाहन्न। यसमा रिपोर्टमा चाहिँ नि मेजर कहाँनिर देखियो भने तपाईँहरूलाई ओके, यसमा चाहिँ नि भेरिफिकेसन अफ डेटा म जान्छु। अब हाम्रो स्कोपलाई डिफाइन गरेको र कसरी हामीले त्यसलाई ऊ गरेका छौँ, टेक केयर गरेका छौँ, त्यसलाई तपाईँहरूलाई म भन्न चाहन्छु। अब रिपोर्ट के आयो त, रिपोर्टलाई म एकपल्ट हाइलाइट गर्न चाहन्छु है त। Verification of data given to the Election Commission. Member data as of March 1st, 2019 will be pulled from the database server and compared against the voting list that was delivered to the Election Commission. Email will be used as a unique identifier. हामीले के गर्यौँ, इलेक्सन कमिसनलाई दिएको डेटा लिएर र त्यसलाई चाहिँ डेटाबेसमा के छ त त्यसलाई चाहिँ इमेल आइडी चेक गरेर इमेल आइडीबाट जोइन गरेर त्यसलाई हामीले हेर्न चाह्यौँ त्यो राइट छ कि छैन दिएको डेटा, होइन? त्यसमा चाहिँ नि अनि if there is no matching email found we flag it as to be reviewed. यदि इमेल भेटिएन, कुनै बाउन्स भयो त्यहाँ दिएको डेटाबाट भने त्यसलाई हामीले रिभ्यू गर्नुपर्छ भनेर त्यसलाई चाहिँ फेल गऱ्यौँ। त्यो टेस्टमा फेल भएको छ त्यो एकाउन्ट चाहिँ। त्यसको रिजल्ट के आयो, we did not get the list from the Election Commission, we generated our own list from the server. यो चाहिँ तपाईँहरूलाई जानकारी हामीले किन दिलाएको भने इलेक्सन कमिसनले हामीलाई डेटा फाइल पठाएनन्, सायद उहाँहरूको व्यस्तता होस् या जेसुकै आफ्नो कामको दायरा होला, we don't know about that, होइन? किन हामी इन्डिपेन्डेन्ट बडी भएकोले we could not influence them. हामीले एकपल्ट सम्पर्क गऱ्यौँ, सम्पर्कमा आउनुभयो, इमेल रिप्लाई गर्नुभयो, उहाँले वेबसाइटबाट तान्नुहोस् भन्नुभयो, होइन? तर हामीलाई त्यो चाहिएको थिएन, हामीले कम्प्लिट लिस्ट मागेका थियौँ। अनि त्यसमा चाहिँ नि किनभने वेबसाइटमा त इमेल हुँदैन, अनि त्यसले गर्दा हामीले के गर्यौँ भने okay let's do one thing, हामीले जति लेजिटिमेट डेटा छ जो चाहिँ इलेक्सनमा जाने खाले एलिजिबल छ, क्वालिफाइड हो भोट हाल्ने सर्टेन डेटसम्म, त्यो डेडलाइन छ नि त हाम्रो, त्यति दिनसम्म भइसक्नुपर्छ भने त्यो डेडलाइनभित्रको डेटा चाहिँ पुल गरेर त्यो डेटा नै हामीले गुड डेटा भनेर हाम्रो आरसिजीलाई हामीले दिन्छौँ अहिले, र त्यो हामीले पुल गरिसकेका छौँ, त्यो डेटा सेभ पनि गरिसकेका छौँ र त्यही डेटा हामीले दिन्छौँ, दिइसक्यौँ। अहिले फ्ल्यास ड्राइभमा हामीले दिएका छौँ। त्यो नम्बर 1 भयो। अनलफुल डेटा इन्ट्री सेकेन्ड स्कोपमा हामी जान्छौँ। Pull database activity from SQL Server log history and compare against the current data on the server. हामीले के गर्न खोजेका थियौँ भने सिक्वल सर्भरको लग हेरेर, लग हिस्ट्री हेरेर त्यसलाई चाहिँ नि डेटा अहिले जुन सर्भरमा छ त्यसको बारेमा अलिकति प्रोफाइल गर्न खोजेको थियो। लग हिस्ट्री हेरेर कसले कतिपल्ट डेटा पुल गर्यो, के के क्वेरी गर्यो, कहीँ डिलिट गरेको छ कि इन्सर्ट गरेको छ कि त्यो हेर्न खोजेका थियौँ। त्यसको रिजल्ट चाहिँ के आयो भने log history was not available, हामीलाई लग हिस्ट्री पाइएन फर सम रिजन, है त। अब त्यो किन छैन त्यहाँ, I cannot answer that question, okay. Check, अनि अर्को सेकेन्ड पोइन्टमा म जान्छु, check date time entry for possible bulk entry if it is same for at least 10 or more rows. हामीले के गर्यौँ भने सेकेन्ड पोइन्ट थियो हाम्रो यो अनलफुल डेटा एन्ट्रीमा कमसेकम 10वटा रोको चाहिँ 10वटा एकाउन्टको सेम डेट भएको हामीले खोज्न खोजेका थियौँ। त्यो किन भनेपछि बल्क इन्ट्री गरे होला ब्याक एन्डबाट भनेर, किन अनलफुल त बल्क इन्ट्रीबाट मात्रै हुन्छ, इन्डिभिजुअल इन्ट्री भेरी हार्ड। त्यो गर्न खोजेको, we did not find any, कुनै पनि बल्क इन्ट्री भएको छैन ब्याक एन्डबाट। This is what we observe, so you have to be clear on that. Check if bulk entry was made during the major outage period, February 14 and 15. February 14 र 15, जसलाई चाहिँ एकदम हाइली टक पोइन्ट बनाइएको छ समाजमा अहिले कम्युनिटीमा, त्यसमा बल्क इन्ट्री भयो कि, किनभने त्यो पनि एउटा मान्छेबाट आएको कुराहरू थियो। हामीले धेरै कम्युनिटी मेम्बरले त्यो क्वेसन गर्नुभएको थियो, त्यसलाई हामीले लिएका थियौँ आफ्नो एजेन्डामा। Did not find any bulk entry भएको छैन त्यो पिरियडमा। If bulk entry are found, check for payment transaction from PayPal to validate the entry. हामीले त्यो एजेन्डामा राखेका थियौँ, यदि बल्क इन्ट्री भेटियो 10वटाको पनि कमसेकम एउटै डेट भयो भने पेपालमा हामीले पेपालको त्यो पेमेन्ट हिस्ट्री हेर्छौँ, किनभने त्यसमा त बल्क गर्न सक्दैन कसैले, त्यो चाहिँ हामीलाई गर्नु परेन। It was not applicable at this time. अर्को पोइन्ट थियो, check if major required fields like first name, last name, phone number, email are fully populated. कहीँ कुनै पनि डेटामा जो चाहिँ गुड डेटा छ, मैले गुड डेटाको कुरा गर्दैछु जुन हामीले एलिजिबल भन्यौँ, त्यसमा कहीँ मिस्टेक छ कि कुनै डेटा मिस गरेको छ कि, किनभने बल्क इन्ट्रीमा त्यो गर्न सक्छन् मान्छेले सबै डेटा पपुलेट नगरेर, त्यसमा हामीले those fields are fully populated, कुनै पनि ब्रेक पाएनौँ हामीले। All valid members are paid members भनेर हामीले चेक गऱ्यौँ, त्यो पनि चेक गऱ्यौँ। We wanted to make sure they are all valid, किनभने त्यो पनि अनलफुल डेटा इन्ट्री हुन्थ्यो पेमेन्ट नगरेर गरेको। तर डेटाबेसमा हेर्दाखेरि सबैलाई चाहिँ पेमेन्ट गरिएको भनेर फ्ल्याग गरिएको थियो। We match 100%, कुनै पनि एउटा पनि भेटिएन जसले पेमेन्ट गरेको छैन। अफकोर्स पेपालमा हामी गएको छैनौँ त्यसको लागि। अनि अब इलिजिटिमेट डेटा एक्सपोर्ट, कुनै इलिजिटिमेट तरिकाले डेटा एक्सपोर्ट गरिएको छ कि भनेर हामीले हेर्न खोज्यौँ। Check SQL history to get number of export activity. हामीले चाहिँ एउटा हिस्ट्री हुन्छ त्यहाँ वेबमा डेटाबेसको सिक्वल गर्ने, हामीले कुनै कुरा क्वेरी गऱ्यो भने त्यसको त्यहाँ रेकर्ड गरे हुन्छ। We could not locate the log history, हामीले लग हिस्ट्री भेट्न सकेनौँ त्यहाँनिर, होइन, हामीले पाएनौँ। अनि त्यसमा चाहिँ लास्ट पोइन्ट के थियो भने we would have reported if there was any erroneous data. त्यसमा चाहिँ इरोनियस डेटा एउटा पोइन्टमा हामीलाई देखिएको छ केही, होइन, त्यसको बारेमा म भन्छु अहिले तपाईँहरूलाई। त्यो हामीले भनेका थियौँ कि कहीँ कति अड लाग्यो भने let's put on the report भनेर हामीले त्यो प्लान गरेका थियौँ, त्यो गरिया हो। अनि यो काउन्टहरूमा म चाहिँ साह्रै अलि जान खोजेको छैन, तर तपाईँलाई भन्नुहुन्छ भने म गइदिन्छु। Member count entry as of today 10,639, total members until February 15 10,522, यो तपाईँहरूलाई पाइन्छ, यो पाइन्छ। Total members until February 15 and approved 8,861, total life member until February 15 and approved by February 28 686, total general member until February 15 and approved by February 28 8,175, soft deleted live member and general member. Soft delete भनेको चाहिँ यो डिलिट गर्ने डेटा हो है भनेर त्यहाँ फ्ल्याग गरेको, त्यसलाई सफ्ट डिलिट भन्छ। डेटा हटे चाहिँ थिएन टेबलमा, त्यसलाई सफ्ट डिलिट फ्ल्याग मात्रै गरिएको थियो। त्यसमा 25वटा। Total voting general members 8,150, total voting members life member plus general member 8,836। Member list export count, कतिपल्ट लिस्ट एक्सपोर्ट काउन्ट गरियो हामीले, कतिपल्ट एक्सपोर्ट गरियो मेम्बर्सको लिस्ट 11पल्ट गरिएको छ। ओके, अनि मेम्बर एप्रुभ बाई रामकुमार सुवेदी 2772, बाल जोशी 2207, पवन योन्जन 1764। टोटल अप्रुभ पिपुलले गरेको जसमा हामीलाई भेटियो नाम उहाँहरूको ड्यासबोर्डमा 6743। No approver found, this is what erroneous data was talking about. 2093 data चाहिँ नि अप्रुभरको नाम हामीले भेटेनौँ। अप्रुभ बिफोर फेब्रुअरी 3 1871। यो बारेमा हल्का जिज्ञासा राख्दाखेरि हामीलाई चाहिँ नि रिस्पोन्स आएको छ। त्यो चाहिँ गौरीजीले यसलाई व्याख्या गर्नुहुन्छ के भएको हो, किनभने हामीले त रिपोर्ट मात्रै दियौँ, के हुने हो, हामीलाई जस्टिफिकेसन हामीलाई चाहिएको थिएन। We just were here to present what we saw, what we observe. त्यसमा के देखियो भने मेजर 2093 डेटामा एप्रुभरको नाम छैन, कसले एप्रुभ गर्यो we don't know. Okay, अनि member table has IP address for only, यो चाहिँ इरोनियस डेटामा आउँदैछ है। Member table has IP address for only receiving server, we could not locate client IP. वेबसाइटमा चाहिँ राख्नुपर्ने थियो उहाँहरूले, जसले मेम्बरसिप लिइरहेछ त्यसको क्याप्चर गर्नुपर्ने थियो आइपी, त्यो चाहिँ छैन त्यहाँ। सर्भरको आइपी छ, सबै मेम्बरको एउटै आइपी एड्रेस छ जुन चाहिँ सर्भरको आइपी एड्रेस हो, हामीले चाहिँ ट्र्याक गऱ्यौँ त्यसलाई, गोड्याडीको छ। We were not able to locate who approve individual members, र प्रत्येक मेम्बरको एप्रुभर हामीसँग एभाइलेबल थिएन। कसले एप्रुभ गरे, जस्तो विनय अर्याललाई कसले एप्रुभ गर्यो we did not know. Approve चाहिँ छ तर कसैको पनि छैन, कसैको पनि कसले एप्रुभ गर्यो we don't know, we just know the count. Okay, रेकमेन्डेसनमा हामीले भनेका छौँ। त्यसपछि अब यो सक्यो, हाम्रो रिपोर्ट यति नै हो। रेकमेन्डेसनमा every approved row should have approver's name, प्रत्येक एप्रुभ गरिएको रोमा एप्रुभरको नाम हुनुपर्ने थियो, त्यो राख्नुपर्ने हुन्छ। We could not get the list from the Election Commission. We have prepared the final list of all reviewed members. It will be handed over to the RC. त्यो किन यहाँ हामीले राख्यौँ भने हामीले पाउनुपर्ने थियो इलेक्सन कमिसनले, that was a legitimate data होइन, भोलिको लागि इलेक्सन भएमा। अनि अर्को चाहिँ every registered member row should capture the client's IP address, not the server IP. हामीले त्यो रेकमेन्डेसनमा राखेका छौँ। त्यसै गरी web admin should have been available while conducting such research. उहाँहरूले एउटा सोच्नुपर्ने थियो, अलिकति टाइम दिनु पर्थ्यो, होइन भने एउटा जो वेब एडमिन हो जसलाई चाहिँ त्यो थाहा छ भित्रको कुराहरू, हामीलाई त डेटा हामीले हेर्ने हो नि त, त्यो डेटा एभाइलेबल गराउनु चाहिँ तुरुन्त उहाँहरूले सक्दिया भए सहिलो हुन्थ्यो, हामीलाई धेरै छिटो र एकदम क्लियर हुन्थ्यो, हामीलाई धेरै कुरा छिटो आउँथ्यो। त्यो चाहिँ हामीलाई एभाइलेबल भएन वेब एडमिन। हामीले ट्राई गऱ्यौँ विभिन्न मान्छेहरूसँग, मतलब सम्बन्धित मान्छेहरूसँग खोज्नलाई, तर फर सम रिजन हामीलाई उपलब्ध गराइएन वेब एडमिन चाहिँ। यही नै हो एप्रुभरको लिस्टको स्क्रिनसट हामीले यहाँ रिपोर्टमा तपाईँलाई राखिदिएको छ, कसले कति एप्रुभ गर्यो भन्ने। र हाम्रो पाँचैजनाको छैन, हाम्रो भर्सन यही नै छ अहिलेसम्म मैले बुझेअनुसार। यसबाहेक अब ओमजीले केही थप्नुहुन्छ, त्यसपछि हाम्रो दिनेशजी अनि पदमजी पनि। एकपल्ट म पदमजीलाई दिन्छु, त्यसपछि उहाँहरूलाई पालै पालो है त। यति नै हो हामीले रिपोर्टमा ल्याएको र बाँकी आफ्नो भनाइ फेरि हामी डिस्कस गर्नेछौँ।
अब सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ अब विनयजीले भन्नुभएको सबै कुरा हो। अनि त्यो लास्टमा चाहिँ त्यो अप्रुभ नभएको डाटा चाहिँ के भयो त भन्ने कुरा हाम्रो चाहिँ क्वेसन भएको थियो होइन। अनि त्यो चाहिँ के भयो, अनि इमेल चाहिँ हामीले चाहिँ अब हामीले त्यो सर्भरमा चाहिँ अब त्यहाँ चाहिँ इमेल चाहिँ हामीले चाहिँ अनि हामीले चाहिँ उसलाई चाहिँ कमिटीलाई हामीले सोध्यौँ। सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने फेब्रुअरी 3मा त्यो रिपोर्टिङ टुल हामीले जुन हेरेका थियौँ त्यो टुल चाहिँ फेब्रुअरी 3मा मात्रै बनाएको रहेछ र त्यसको प्रुफ चाहिँ अनि केशव पौडेलहरूले इमेल चाहिँ हामीलाई पठाउनु भएको छ, त्यो बेलामा बनाएको रहेछ, त्यही भएर त्योभन्दा अगाडिको डाटा चाहिँ त्यहाँ छैन भनेर उहाँले डेफिनेसन दिनुभयो। तर हामीलाई चाहिँ अब त्यो भेरिफाई गर्न चाहिँ हामीले चाहिँ त्यहाँ केही देखेनौँ। तर चाहिँ त्यो टुल चाहिँ तर त्यहाँ हामीले अरू पनि त्यहाँ हेर्दाखेरि डाटा हेर्दाखेरि चाहिँ अब फेब्रुअरीभन्दा त्यो कुनै पनि रिपोर्टमा फेब्रुअरी त्यो 3भन्दा अगाडिको डाटा कुनै पनि थिएन त्यहाँ चाहिँ, किनभने त्यो अनि उहाँ चाहिँ केशव पौडेलहरूले उहाँको अनुसार त्यो इमेल अनुसार पनि त्यो चाहिँ पछि गरिएको हो, त्यही भएर त्यो त्यहाँ छुटेको हो अनि भन्ने कुरो छ। अनि त्यो जुन हामीले अप्रुभल नभएको कुरा 2000 अनि 2093 भनिएको छ, त्यसमा लाइफ मेम्बर पनि इन्क्लुड छ है त्यसमा। अनि उहाँहरूको अनुसार लाइफ मेम्बरमा चाहिँ कसैले अप्रुभ हुने थिएन अरे। लाइफ मेम्बर चाहिँ हाम्रो 685 चाहिँ 685 हो कि 686 छ, त्यसपछि 365 अनि हजुर 685 चाहिँ त्यो त्यसमा चाहिँ लाइफ मेम्बर त्यसमा यदि त्यो रिपोर्टमा भए पनि त्यो हुनेवाला चाहिँ थिएन है त्यो चाहिँ। हजुर। अनि फेब्रुअरी 3 अगाडि चाहिँ त्यो 1871मा चाहिँ त्यो चाहिँ त्यति धेरै मेम्बरहरू बनिसकेका थिए र त्यो रिपोर्टिङ टुल चाहिँ त्यसपछि बनेको भयो भनेर चाहिँ इमेल पठाउनु भएको थियो। तर हामीले चाहिँ त्यो इमेल चाहिँ पठाउनु भएको छ, अब चाहिँ इमेल चाहिँ प्रिन्ट आउट गरेर राखेको छ, तपाईँहरू हेर्न चाहनुहुन्छ भने त्यो चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ त्यो चाहिँ। अनि अब मैले थप्नु भन्ने कुरा त्यति नै हो। त्यसपछि अब दिनेशजी, ओमजीहरू, हजुर ल त है त।
नमस्कार सबैलाई। अब यो आज हामीले बसेर गरेको यो कामको सम्पूर्ण चाहिँ विवरणहरू र रिपोर्टहरू अब वा बिनाजीले वा विजयजीले उहाँ सबैले भनिसक्नुभयो, एक्चुअली त्यही नै हो। र हामीले एक्चुअली जान्न चाहेको र पब्लिक मासमा भएको कौतूहलता र बजारमा देखिएको डाटाको कुरो यो सबै हामीले राम्ररी चेक गऱ्यौँ। चेक गर्दा हामीलाई अथवा हामीलाई पनि के डाउट थियो भनेदेखि यहाँ बाहिर देखिएको जस्तै, बाहिर आएका कुराहरू जस्तै बा ठुलो मात्रामा बक इन्ट्री भयो कि अथवा पेमेन्ट नभई भित्र भयो कि अथवा अनलफुल भयो कि भन्ने कुरो हामीले धेरै धेरै नै सिन्सियर तरिकाले हेऱ्यौँ। यो गर्दाखेरि अब कुनै त्यस्तो किसिमको नदेखिएको र जे छ त्यही हामीले रिपोर्टमा बनाएका छौँ र तपाईँहरूलाई यहाँ पत्रकार मित्रहरूलाई र सबै अन्य यसका स्टेक होल्डरहरूलाई हामीले बाँडिसकेका छौँ। त्यही हो। र अब जब निर्वाचनको कुरो छ, अब हामीले गरेको यो चेकिङ भेरिफाई सबैले गर्दाखेरि अब मेरो चाहिँ विचारमा होइन, निर्वाचनमा जानलाई कुनै पनि अप्ठ्यारो असहज पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, thank you.
Thank you very much. विनयजीले धेरै राम्रो डिस्क्रिप्सन दिनुभयो, के के टेक्निकलहरू के के छ, रेकमेन्डेसन्सहरू। तर एउटा यसमा हामी पाँचजनाले एनआरएनको लागि काम गऱ्यौँ, कुनै व्यक्तिको लागि गरेनौँ। अनि that was one of the thank you Sureshji, thank you. त्यो मात्रै हो। अब हामी हिजो रातिदेखि नै धेरै सुतेका पनि छैनौँ, आज बिहानदेखि काम छोडेर हामीले काम गरेका छौँ। अब त्यसमा there are lot of recommendations. उहाँ जस्तो भनेको कोही सिस्टम एडमिन भइदिएको भए हामीहरूले धेरै टाउको फोड्नु पर्दैन थियो, एक्सेस पाइहाल्थ्यो, कतिवटा कुरा हुन्थ्यो, त्यो भएन। That is again recommendation, कम्पनीजहरू अर्गनाइजेसन्समा त्यो हुनुपर्छ। यत्रो 10,000 मेम्बर्सको डेटा हामी ह्यान्डल गर्दाखेरि these are very important. अरू त छुटपुट हरेक एप्लिकेसनमा हुन्छ, हामीले रेकमेन्डेसन गरेका छौँ। The only point to be noted is जुन हाम्रा बाल जोशी, राम सुवेदी र हाम्रा पवन योन्जन उहाँहरूले अप्रुभ गर्दाखेरि 6,000 अप्रुभर आएको छ, अनि हाम्रो लिस्टमा चाहिँ 8,000 समथिङ अप्रुभर आएको छ। त्यो 2,000 बिचको हामीहरूले खोज्न, हामीले बाहिरबाट काहीँ डेटा लिएको होइन, त्यो पनि एडमिन पोर्टलबाटै लिएको, एनआरएनकै पोर्टलबाट लिएको। यो पनि सबै डेटा एनआरएनकै, हामीले बाहिरबाट त केही लिएका छैनौँ। त्यो ग्याप देखियो अनि हामीहरूलाई थाहा भएन कि यो कसले अप्रुभ गरेको हो भन्ने एउटा प्रश्न हो, त्यो मात्रै। अर्को एउटा के कुरो के भन्दाखेरि अहिले यो जुन अपग्रेड गरेको छ एज्योरमा गरेको छ, एउटा न्यू क्लाउड बेस्डमा गरेको छ। क्लाउड बेस्डमा चाहिँ हामीले के देख्न पाइनौँ भन्दाखेरि हरेक मेम्बरलाई यो यहाँ पनि अलिकति 2,000को कमी देखियो, यहाँ पनि हेर्दाखेरि कसले कसले कसलाई अप्रुभ गरौँ भन्ने चाहिँ लिस्ट हामीले पाइनौँ। हामीले त्यो रिपोर्टमा पनि लेखेका छौँ कि कसले कसलाई अप्रुभ गरौँ, यहाँ एज्योर अपग्रेडेड सर्भरमा पनि पाइएन, अनि त्यहाँ हेर्दाखेरि चाहिँ ग्याप देखियो। त्यो चाहिँ एउटा हाम्रो अलिकति भनौँ न पोइन्ट टु बी नोटेड मात्रै, वान अफ the major हो। अरू अरू चाहिँ टेक्निकल हो, अब हामीहरूले सुधार गर्ने हो एज एन अर्गनाइजेसन, त्यही भन्न चाहन्छु। Thank you.
कमिटीबाट आएको हौँ सबैजना, आइसिसीले फर्म गरे हो एउटा ऊ गरेर मिटिङ गरेर, त्यसले गर्दा हामी आइसिसी लेभलबाटै कुरा गर्छौँ अहिलेलाई। हामीलाई चाहिँ के भनियो भने, के भनिया छ भने तपाईँहरू पाँचजनाको विचारमा इलेक्सन हुनुहुन्छ कि हुँदैन, what you think भनेर सोध्नु भएको छ। त्यो कुरा त्यो चाहिँ एकदम गम्भीर क्वेसन छ हामीलाई होइन, हाम्रो काँधमा त्यो नआउनु पर्ने क्वेसन हो, तर त्यो सोधिया छ। हाम्रो पाँचैजनाको युनानिमस कुरा के भएको छ भने यदि अरू ठाउँमा हामीले ग्याप देखेका छैनौँ, मेम्बर्सको ग्याप देखिया छ जसमा एप्रुभरको नाम छुटेको छ या छैन, एभाइलेबल भएन हामीलाई, यदि त्यो एप्रुभरको नामको बारेमा यदि स्टेक होल्डर जो छैन तिनैजना प्रेसिडेन्सियल क्यान्डिडेट अरूहरूलाई चाहिँ हाम्रो आइसिसीको कोअर्डिनेसनमा यदि उहाँहरूलाई चित्त बुझाउन सक्नुहुन्छ या चित्त बुझ्छ भने इलेक्सनमा जाँदा केही पनि फरक पर्दैन, होइन? होइन, यदि त्यहाँ डिस्क्रिपेन्सी आउँछ, होइन हामी चाहिँ मान्दैनौँ भन्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ आफै, त्यो हाम्रो काँधमा नराख्नु, हामी राख्न चाहँदैनौँ। त्यो चाहिँ उहाँहरूलाई आरसी मार्फत म उनीहरूलाई यो क्वेसनको एन्सर दिन चाहन्छु है त। Thank you.
धन्यवाद। वास्तवमा मेरो भन्नु त केही छैन, यो आज विशेष कमिटी हो, तैपनि अन्तिम अन्तिम अवस्थामा यो कार्य समितिको तर्फबाट केही भन्नुपर्ने भएर डाक्टर साहब आउनु खोज्नु भएको थियो। उहाँको चाहिँ प्लेनको टिकट नबढेर तपाईँले गएर रिप्रेजेन्ट गरिदिनुहोस् र संस्थाको तर्फबाट सम्पूर्ण साथीहरूलाई बधाई दिनुहोस् भनेर भन्नुभयो भएर आज यो काम गर्नको लागि अझै तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने यो तेस्रो कमिटी हो जुन मेम्बर भेरिफिकेसन टोली र हामीले यसपालि मेम्बर भेरिफिकेसनले नै केही गर्ला भनेर सुपरभिजन कमिटी समेत बनाएका थियौँ, जहाँको चाहिँ नेतृत्व हाम्रो डाक्टर रुद्र अर्यालजीले गर्दै पत्रकार शैलेश श्रेष्ठजी हुनुहुन्थ्यो। र यो भेरिफिकेसन कमिटी भनौँ अथवा अनुसन्धान कमिटी जे भन्नुहोस्, यो कमिटी आज किन बन्यो भन्दा यो निर्वाचनको पूर्व सन्ध्यामा करिब करिब हामी 8 घन्टा अगाडि निर्वाचनभन्दा अगाडि छौँ र सम्पूर्ण जनमानस गैरवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के हो त यो भन्दाखेरि हामीले केही गरेको अवस्था नभएको भएर वास्तवमा के छ त ल तपाईँहरू स्पेसलिस्टबाटै हेर्नुहोस्।
हामीबाट होइन, कसैबाट प्रतिनिधित्व गर्ने होइन, पर हामीले स्पेसलिस्टहरू, IT technical प्रोफेसनलहरूलाई बोलाएर हेर्दाखेरि तपाईँहरूले त्यो कुरो म बोल्न केही चाहन्न। सम्पूर्ण कुरा चाहिँ नि यस कमिटीका संयोजक विनय अर्यालजीले भन्नुभयो र मेरो मुख्य कर्तव्य चाहिँ नि के हो भने यो सम्पूर्ण काम हामीले संस्थाको लागि गरिरहेछौँ। संस्था विश्वमा छरिएको संस्था आज विश्वभरि चाहिँ अमेरिकाको निर्वाचन के भन्छ भनेर हेरिरहेको अवस्थामा तपाईँहरू पाँचजनाले अत्यन्त दुःख गरेर, अत्यन्त टाइम दिएर तपाईँको पारिवारिक वातावरणलाई पनि हेरेर हाम्रो संस्थालाई तपाईँले सहयोग गर्नुभयो। यो तपाईँहरूको संस्था हो, तपाईँ हाम्रो संस्था हो। यो संस्थालाई अझ चाहिँ नि भाइब्रेन्ट बनाउन, गतिशील बनाउन तपाईँहरूको भूमिका अहम हुँदै यस कार्यमा चाहिँ नि आइसिसीका क्षेत्रीय कोअर्डिनेटर चाहिँ नि आरसीज्यू गौरी जोशीज्यूबाट र सल्लाहकारज्यू हरिबोल भण्डारीज्यूबाट र हाम्रो एनसिसीका सल्लाहकार गोविन्द श्रेष्ठज्यूबाट जे जति योगदानहरू भए तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई तपाईँहरूको चाहिँ सहयोगको लागि धन्यवाद दिँदै म यो टेक्निकल कुरामा केही बोल्न सक्दिनँ। तपाईँहरूको कुनै किसिमको क्वेसन छ भने त्यो क्वेसन चाहिँ यो टेक्निकल समितिको संयोजक तथा अन्य सदस्यहरूसँग गर्न सक्नुहुनेछ। र त्यो मध्ये यो 365 चाहिँ नि तपाईँको पुरानो लाइफ मेम्बर र 686 चाहिँ नि अहिलेको चाहिँ नि लाइफ मेम्बर भएको अरे 1051 जना जति चाहिँ यो लाइफ मेम्बर भयो। बाँकी कुराहरू चाहिँ उहाँले दिनुहुन्छ। धन्यवाद, तपाईँहरूको सहयोगको लागि धन्यवाद।
धन्यवाद सम्पूर्ण एनआरएन प्रेमी साथीहरूलाई। विगत एक हप्ता हामी एनआरएनको मुभमेन्टमा विभिन्न टर्मोइलमा गएको सबैलाई विदितै छ। तपाईँहरू कतिपय साथीहरूलाई म केहीको लागि हिरो भएँ होला, केहीको लागि भिलेन भएँ होला। त्यसको लागि तपाईँहरूले अन्यथा नलिकन यो मुभमेन्टलाई बलियो बनाउन गरेको पहलको रूपमा बुझिदिनु हुनुको लागि पनि म आग्रह गर्दछु। र अब यो रिपोर्टहरू साथीहरूले निकालिसक्नु भएको छ। आइसिसीले जुन किसिमको एउटा गहन जिम्मेवारी दिएर साथीहरूले चाहिँ एकदम दिनरात नभनिकन, कहिले खाना नखाइकन, चिया नखाइकन, परिवार सानोतिना बच्चाहरूबाट टाढा भएर जुन किसिमको एउटा यस संस्थाको लागि माया देखाएर काम गरिदिनु भयो, त्यसको लागि म सम्पूर्ण साथीहरू दिनेशजी, ओमजी, विनयजी, भण्डारीजी, हाम्रो भट्टाई सर सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथीले दिएको रिपोर्टमा एउटा कुरामा के देखिएको छ भन्दा यसमा कुनै किसिमको फल्स इन्ट्रीहरू, कुनै किसिमको फल्स पेमेन्टहरू भएको चाहिँ देखिएको छैन। सबै कुराहरू नेचुरल देखिएका छन्। त्यो कुरामा तपाईँहरू सबैलाई म आइसिसीको तर्फबाट विश्वास दिलाउन चाहन्छु। एउटै कुरा के रह्यो भन्दा यो जुन 2093 डाटाहरूको भेरिफायर पत्ता लागेन भन्ने जुन कुरा छ, त्यो ड्यासबोर्ड पछि बनेको देखियो। त्यसमा पनि 1000 चान्चुन चाहिँ लाइफ मेम्बरहरू छन् हाम्रा। ती लाइफ मेम्बरहरूलाई भेरिफाई गराउनु पनि जरुरी देखिँदैन।
600 होइन, 1000 होइन।
600 यसपालि, 300 पहिलाको सबै ट्रान्सफर गर्दाखेरि टोटलमा 1000 चान्चुन चाहिँ हाम्रो लाइफ मेम्बरहरू छन्। र डाटामा डिफ्रेन्स, भेरिफायरमा डिफ्रेन्स देखिएको चाहिँ 1000 चान्चुन देखिएको छ। तपाईँलाई म के आग्रह गर्छु भन्दा म हिजो जसरी हामीले पहल गरेर सबै प्रेसिडेन्टका साथीहरूलाई राखेर जुन किसिमको हामीले आज यो वातावरण बनाएर, आज यो कमिटी बनाएर हामी यहाँसम्म आइपुग्यौँ, म फेरि पनि यहाँबाट गइसकेपछि सबै स्टेक होल्डरलाई राखेर मिटिङ गरेर उहाँहरूको विश्वास लिएर चुनावमा जान म चाहन्छु। त्यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। सबैको सपोर्ट लिएर चुनाव गर्ने हो, किन भन्दा भोलिका दिनमा हामी मुद्दा मामलामा जान चाहन्नौँ। यति काम गरिसकेपछि त्यो काम पनि हामी गर्छौँ। चुनाव गराउनलाई म एकदम अहिले यहाँबाट गएरै पहल गर्छु र साथीहरूको रेकमेन्डेसन अनुसार चुनावमा जाँदा कुनै फरक पर्दैन भनेर भन्नुभएको छ। मैले सबैलाई सोधेँ, ओमजीलाई, विनयजीलाई, पवनजीलाई, हाम्रो
होइन रवि सर, तपाईँले त्यो निर्णय नगर्नुहोस् है, पहिला डिस्कस गर्नुहोस्, किन 1000 बढ्छ होइन।
म सर पहिला मेरो कुरा सुन्नुहोस्, पछि म तपाईँहरू क्वेसनहरू लिन्छु। केही छ भने म
Rules here.
सबै साथीहरूलाई सोद्धाखेरि चुनावमा कुनै फरक पर्दैन भन्नुभएको छ र मैले फेरि पनि भने सबै प्रेसिडेन्टका क्यान्डिडेटहरूको र समाजका स्टेक होल्डरहरूको सहमति लिएर मात्रै चुनावमा म जान्छु। त्यसको लागि म तपाईँहरू सबैको हिजोको दिनमा जस्तै सहयोगको अपेक्षा गर्छु भन्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु र म सबै साथीहरूलाई म फोन गरेर आजै मिटिङ राखेर बेलुका नै उहाँहरूको सहमतिमा मात्रै म चुनावमा जान्छु। किन यति गरिसकेपछि म मुद्दा मामलामा जान चाहन्न फेरि पनि यो संस्थाको लागि।
तर एकजनाले नाइ भन्यो भने चाहिँ के हुन्छ?
धन्यवाद। फेरि भन्नुहोस्,
त्यो उहाँहरूले रिपोर्ट
एकजनाले नाइ भन्यो भने चाहिँ त्यसमा
उहाँहरूले रिपोर्ट दिनुहुन्छ,
त्यो उहाँहरूको कुरो हो, त्यो कोही कुरा
उहाँहरूले रिपोर्ट गरिहाल्नु।
3जना क्यान्डिडेटहरूले 2जनाले चुनावमा जानुहुन्छ भन्नुभयो भने हामी जान्छौँ। फेरि हेर्नुहोस्, बहुमतको आधारमा हामी जान्छौँ।
त्यसमा पनि तिनजना
हजुर, धन्यवाद। अरू केही छ भने पत्रकार साथीहरूलाई के क्वेसन छ भने भन्नुहोस्।
एकछिन सूर्यजी, तपाईँको क्वेसन हो। एकछिन सूर्यजी, सबै एकछिन पत्रकारहरूलाई पढ्न दिउँ, त्यसपछि तपाईँहरूको जिज्ञासा हामी लिन्छौँ, अवश्य लिन्छौँ हामी। सूर्यजी, तपाईँको क्वेसन।
गौरी सरलाई मेरो प्रश्न, जस्तै तपाईँले एनआरएन एमसिसीको निर्वाचन तत्काललाई रोक्नु भनेर भन्नुभयो, त्यस पछाडि यो समिति बनेको, तर के देखियो भन्दा यो कुरा सुन्दाखेरि एनआरएन एमसिसीको जुन निर्वाचन आयोगले कति पनि सहयोग नगरेको, यो चाहिँ बाहिर बाहिरैबाट छानबिन गरेको र बाहिर बाहिरबाट यो प्रतिवेदन आएको जस्तो देखियो। निर्वाचन आयोगले तपाईँहरूलाई सुन्दै नसुनेको जस्तो, यो समिति बनेको पनि थाहा नपाए जस्तो देखियो तपाईँहरूको कुरा सुन्दाखेरि, कति पनि सहयोग नगरेको देख्दाखेरि। त्यसले गर्दा तपाईँ के गर्नुहुन्छ? यो असहयोग जस्तो देखिएको हुँदाखेरि यो तपाईँले यसलाई असहयोगको रूपमा लिएर यो निर्वाचन रोक्नुहुन्छ अथवा यो चाहिँ हाम्रो काम यति नै भन्नुहुन्छ?
आइसिसीले स्पष्ट निर्देशन दिएको छ र इलेक्सन कमिसनरलाई समेत उहाँले इमेल लेख्नुभएको छ। हामीले गरेका फाइन्डिङहरूलाई र उहाँहरूलाई कोअपरेट गर्नलाई उहाँले भन्नुभएको छ। हाम्रो आज पनि कुरा भएको छ, कुरा नभएको होइन। त्यो डाटा हामीले जुन डाउनलोड गरेको छौँ त्यही डाटा इलेक्सन कमिसनसँग भएको कारणले त्यो डाटा पठाइरहनु पर्दैन भनेर मैले उहाँले भन्नुभयो अनि मैले पठाउनु नपर्ने भयो भएर हामीले त्यसमा चाहिँ त्यो डाटाहरू मगाउनु नपरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तर सर्टकटमा भन्दा अब चुनाव हुन्छ कि नै त? भोलि बिहान 8 बजी इमेल आउनु त करिब 12 घन्टा मात्र बाँकी छ।
सर, हामी हाम्रो सक्दो हामी सबैको सहमति लिएर चुनाव गराउन चाहन्छौँ। मैले फेरि पनि भने सहमति र सहकार्य बिना यो संस्था अगाडि बढ्न सक्दैन। सहमति नै सहकार्य नै यसको चाहिँ यो संस्थाको चाहिँ यो समुदाय यो सबैको सहमति लिएर अगाडि बढ्दा मात्रै यो समुदायले चाहिँ यसको फाइदा लिन सक्छ। त्यसले गर्दाखेरि म फेरि भन्छु, उहाँहरू यो सबै यथास्थिति हेरिसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ, यसमा मैले कुनै समस्या देख्दिनँ। र हाम्रो विनयजीले भनिसक्नुभयो, अरू सबै साथीले भन्नुभएको छ कि डाटामा कुनै प्रब्लम छैन, त्यहाँ भएका एन्ट्रीहरूमा कुनै प्रब्लम छैनन्, पेमेन्टको प्रोसिड्योर प्रोसेस र त्यो प्याटर्नहरूमा कुनै समस्या नदेखिएको कारणले गर्दाखेरि चुनावमा जाँदाखेरि कुनै प्रब्लम हुँदैन भनेर म यहाँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु।
भनेपछि भोलि चुनाव हुन्छ?
आज म सबै मैले फेरि भने तिनैजना क्यान्डिडेटहरूसँग बसेर कुरा गरेर यसको फाइनलाइज म अहिले एक घन्टाभित्र गर्छु।
विनय सर, मेरो एउटा जिज्ञासा।
हजुर,
अब निर्वाचन समितिले अब एक प्रकारले भन्दा क्षेत्रीय संयोजकज्यूले त्यसको भेरिफाई पनि गरिसक्नुभयो होइन, के अरे उसकै वेबसाइटमा जे डाटा छ निर्वाचन समितिले पनि त्यही दिएको भएर गर्न नपर्ने भएपछि त्यही नै डाटा हो भन्ने एउटा कुरा रह्यो। यो 2093को सन्दर्भमा मेरो एउटा जिज्ञासा, 8836 जुन तपाईँले भन्नुभयो, यो 8836 भनेको चाहिँ जुन हाम्रो रामकुमार सुवेदीज्यूको संयोजकत्वमा जुन बनेको थियो सदस्यता छानबिन समिति, त्यो 8836 थियो अथवा त्यो कम थियो?
त्यति बेला मैले बुझिनँ क्वेसन, एकपल्ट सुरज भाइ फेरि भन्नुहोस्।
जस्तो खास गरी हामीले यो मतदाताको कुरा छ होइन, मतदाताको भेरिफाई कुरामा मतदाता चाहिँ जुन सदस्यता छानबिन समिति रामकुमार सुवेदीज्यूले जुनको नेतृत्वमा बनेको थियो, उहाँहरूले भेरिफाइड गरेको मेम्बरहरू नै योचोटिको लागि मतदाताको लागि योग्य हुनुहुन्थ्यो, मतदाताको लागि एनआरएनको सदस्य हुनुहुन्थ्यो। उहाँहरूको डाटा 8836 थियो या थिएन? जुन तपाईँ यो 2093 भन्नुभएको छ, यो 2093 चाहिँ त्यो 8836 भित्र पर्थ्यो कि पर्थेन?
हजुर,
पर्छ।
त्यसमा उहाँहरूले पार्नु भएको छ, यस, किनभने यो एप्रुभ गरिएको छ के, यो एप्रुभ गरिएको छ, डेटाबेसमा एप्रुभ भनेर लेखिएको छ होइन, तर हामीले कसले एप्रुभ गर्यो, कसरी गर्यो त्यो इन्फर्मेसन पाएनौँ, त्यो भन्न खोज्यो हामीले छ।
भनेपछि डाटामा चाहिँ त्यो के अरे सङ्ख्यामा चाहिँ सही छ, 8836 नै छ।
यस यस, तर process we were not known, कसरी त्यो एप्रुभ भयो we didn't know.
कसले एप्रुभ गर्यो भन्ने कुरा हामीलाई थाहा छैन।
छैन छैन,
कसरी भ्यालिड मान्ने 2093 भोटलाई र कहाँबाट इन्ट्री भयो र कसले इन्ट्री गर्यो भन्ने कुरा भन्न सक्नुहुन्छ तपाईँहरू?
त्यो हाम्रो त्यो जब होइन किसनजी होइन, हामीले डेटामा के देख्यौँ त्यो प्रस्तुत गरे हो। त्यसको क्वेसन चाहिँ तपाईँहरूले अरू स्टेक होल्डर अहिलेका एनसिसीका पदाधिकारी, आरसीज्यू या इलेक्सन कमिसनलाई सोध्नुपर्छ। मलाई
हामी कसरी ढुक्क हुने 2093 ठिक हो भनेर?
त्यो त हामीले 2000तिर हामीले त रिसर्च गर्नु
किनभने कसले एप्रुभ गर्यो भन्ने त थाहा छैन हामीलाई।
किसनजी, म तपाईँलाई भन्छु, हेर्नुहोस्, यहाँ चाहिँ
थाहा छैन।
कहाँबाट एन्ट्री भयो भन्ने कुरा हामीलाई थाहा छ, त्यो सबै वेब एन्ट्री हो, त्यो ब्याकएन्डबाट एन्ट्री एउटा पनि भएको छैन। किनभने त्यसमा चाहिँ अनि त्यसपछि अब त्यो वेब एन्ट्री भएको छ, हामीलाई त्यो अप्रुभ कसले गरेको भन्ने लिस्ट मात्रै
भाइलाई थाहा भयो भने सिस्टमलाई
हाम्रो
नभएको हो
हामी
किसनजी एउटा कुरा तपाईँहरूले
हामीलाई।
कसरी ढुक्क हुने अब?
हजुर हजुर,
हामीलाई ढुक्क
एकछिन पाउनुहोस्, तपाईँहरूले के बुझ्नु पऱ्यो भने हाम्रो कमिटीको काम अब्जर्भेसन दिने मात्रै थियो। हामीले त्यो राइट हो रङ हो भन्ने होइन हाम्रो जब।
हाम्रो स्कोप डिफाइन गरिएको थियो, हामीले के देख्छौँ त्यो दिने काम हो, हामीले त्यो दिएका छौँ, यो पेपरमा छ।
प्राविधिक हिसाब।
अब प्राविधिक मात्रै।
हामीले के लेख्ने अब? त्यो 2093 ठिक हो भनेर लेख्नु कि यो फेक हो भनेर लेख्नु?
I don't know, त्यो तपाईँहरूले सोध्नुपर्छ स्टेक होल्डरलाई, हामी भन्न सक्दैनौँ।
दाइ, तपाईँको एउटा इजी क्वेसन।
हामीले भनिसकेका छौँ।
विनय दाइ,
हामीलाई टेक्निकल क्वेसन मात्रै सोधिदिनुहोस् प्लिज, हाम्रो स्कोपभित्र बसेर।
दाइ, तपाईँहरू जुन एउटा आइटीको विज्ञ हुनुहुन्छ नि, जुन तपाईँको चार पाँचजना।
किसनजी, म तपाईँले भनेको क्वेसनमै तपाईँले 2000 कुरा ल्याउनुभयो, त्यसमा 1000 चान्चुन चाहिँ हाम्रो लाइफ मेम्बर छन्। तिनीहरू भनेको हाम्रा पहिल्यैदेखि नै लाइफ मेम्बरसिप तिरेर भएका छन्।
ठ्याक्कै त्यसमा लाइफ मेम्बर कति छन्?
1051।
1051।
जस्तै 365 भनेर चाहिँ यहाँ कहीँ पनि जानकारी गराएको छैन।
एकछिन एकछिन, दिनेशजीले भन्नुहुन्छ, उहाँले डेटा भन्नुहुन्छ।
365 पुरानो।
यो 1051 लाइफ मेम्बर हुन्, तर त्यो 2000मा पर्छन् भन्ने छैन।
686।
त्यसको मतलब के हुन्छ भन्दा लाइफ मेम्बर कसले अप्रुभ, बाल जोशीले पनि गरेका छन्, राम सुवेदीले पनि गरेका छन्, अनि हाम्रा पवन योञ्जनले पनि लाइफ मेम्बर गरेका छन्।
अननोन अप्रुभ पनि छन्।
अननोन। त त्यसमा के हुन्छ भन्दा 2000को चाहिँ हामीले ट्र्याक छैन। यो चाहिँ हामीलाई एउटा कन्फर्म के छ भन्दा यो 2093 भोट्स बाल जोशी, हाम्रो राम सुवेदी र पवन योञ्जन उहाँले चाहिँ गर्नुभएको होइन भन्ने चाहिँ एउटा।
अन्तिम सोध्छु, तपाईँ ढुक्क हुनुहुन्छ त्यो 2093 ठिक हो? ती अप्रुभल भएका 2093 मत यी जायज हो, यो फेक होइन भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ? पाँचजना तपाईँहरूलाई सोध्दैछु म।
त्यो ढुक्क भए त हामी लेखिहाल्थ्यौँ। हामी प्राविधिक हौँ, हामी सिस्टम होइन, सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्। हामी प्राविधिक हौँ, हामी लजिकलाई प्रयोग गर्दैनौँ। हामी के डेटालाई देख्छौँ होइन, डेटालाई हेर्छौँ कि डेटा हेरेर हामी बोल्ने होइन, हाम्रो मुखले बोल्छ तर हामीले डेटा भन्छौँ। हामीले प्रष्ट रूपमा यहाँ भनेका छौँ 2093वटा डेटालाई हामीले कसले भेरिफाई गर्यो भेटेनौँ। अब कसरी बुझ्नुहुन्छ, कसरी भन्नुहुन्छ, it's up to you.
हाम्रो हाम्रो स्कोपभित्र बसिदिनुहोस् प्लिज।
कुरो बुझ्नु भएन?
विनय शर्मा एउटा
हजुर पासाङजी भन्नुहोस्।
तपाईँले यो अहिले जुनले भेरिफाई गरेछ नि, हिजो भेरिफाई गर्दा नाम इन्ट्री गरेर भेरिफाई गर्छ नि, त्यो मान्छेको नाम कसले कस्तो भेरिफाई नहटाएको भए हुन्थ्यो त्यहाँ।
छैन। त्यो कलम नै छैन, त्यो कलम छैन।
सिस्टममा त थियो नि त।
दिनेशजीलाई थाहा छ।
इनिसियल सिस्टममा थियो कि थिएन?
छैन, छैन, कलम छैन।
यहाँ सुन्नु न, यो एउटा कुरो त्यो पनि अचम्म लागेको हामीलाई कि अहिलेको जुन डेटाबेसमा छ कुन मेम्बरलाई कसले अप्रुभ गरो त्यो छैन। हामीले
त्यो राखिएको छैन, त्यो ठाउँ राखिएको छैन।
ठाउँ राखेको छैन, अप्रुभ डेट राखेको छ तर अप्रुभ बाई चाहिँ राखेको छैन।
मैले भन्नु खोजेको पहिला स्टार्टमा गरेको थिएँ नि, कसले एप्रुभ गर्छ होइन, कसले इन्ट्री गरेर एप्रुभ गर्नु पऱ्यो नि होइन।
हजुर।
तपाईँले मान्छेको नाम एप्रुभ गर्नलाई पहिला इन्ट्री गर्नुपर्छ, कसले चलाउँदैछ त्यो सिस्टम होइन, त्यसले एप्रुभ गरेपछि यता अहिले 1700 भने नि, तर 1700मा को को व्यक्तिलाई गएर नाम पनि इन्ट्री गर्नुपर्छ क्या, त्यो नाम इन्ट्री गर्ने चाहिँ कहाँ गयो भनेको होइन।
हो, त्यो चाहिँ एज्योरमा पाइएन हामीलाई।
त्यो हामीलाई एभाइलेबल भएन।
त्यो थियो अहिले पाएन।
त्यो त थियो कि थिएन we didn't know नि।
हामीले हेर्दा
तपाईँले त्यो सिस्टम हेरेपछि कि तपाईँलाई एक्सेस हुनु भएन
तर हामीले यो चाहिँ पाइयो कि कतिवटा रेकर्ड 6000 रेकर्ड इन बिट्विन 2000 बाल जोशीज्यूले पवन योञ्जन र राम सुवेदीले गरेको 6000 चाहिँ पाइयो, त्यो चाहिँ हामीलाई ड्यासबोर्डमा पाइयो।
तपाईँलाई
तपाईँले दिएको रिपोर्टमा हामी ढुक्क हुने कि नहुने भनिदिनुहोस् न। यो रियल मेम्बर हुन् यिनीहरू, फेक होइन भन्ने ढुक्क हुने कि नहुने?
अङ्कमा अङ्कका हिसाबले हामीलाई 100% विश्वास गर्नुहोस्।
विजयजी,
यहाँ जे अङ्क दिएको छ हामीले एउटा अङ्क पनि तलमाथि गरेका छैनौँ। त्यो हामीभन्दा अझ जान्ने अर्को जसलाई ल्याएर पनि भेरिफाई गरे हुन्छ होइन। तर अब यो कसरी भयो, यो हो कि होइन, लिगल हो कि होइन,
होइन, यो त विजयजी यो कस्तो देखियो भने सुन्नु न, कस्तो देखियो?
ए पालै पालो बोलिदिनुहोस् प्लिज।
तपाईँले ड्यासबोर्ड अगाडि र पछाडि भन्नुभयो होइन, यहाँ ड्यासबोर्डको कुरा चाहिँ तपाईँले के हो, जस्तो ड्यासबोर्डमा भेटियो भन्नुभयो उहाँले, ड्यासबोर्डभन्दा अगाडि त्यो पनि प्रश्न पारिदिनुहोस्।
दिनेशजी, के भयो भने सिस्टम दुईटा छ त्यहाँनिर, अहिले मैले माइग्रेट गरे हो एजियोरमा, पहिले अर्कै सिस्टम थियो, हामीलाई गाह्रो भयो अलिकति पत्ता लगाउनलाई फाइलहरू। के भयो भने पुरानो, त्यो पुरानोमा थियो कि नयाँमा थियो? दिनेशजी वेब डेभलपर, उहाँलाई थाहा छ वेबको, म डेटा मान्छे हो, मलाई चाहिँ डेटा दिनुभयो भने मैले प्रोफाइल गर्छु, तर उहाँलाई वेबसाइटको उहाँलाई नलेज छ।
यो तपाईँहरूले रिपोर्ट पनि हेर्नुभएको छ, यो पहिले गोड्याडीमा थियो। त गोड्याडीमा चाहिँ हामीहरूले तिनवटा हाम्रा जसले अप्रुभर हुनुहुन्छ उहाँको लिस्ट गोड्याडीबाट पाइयो, 6000 अप्रुभ भइसकेको छ भनेर। अब जब त्यो डेटा एज्योरमा आयो, हामीले खोज्यौँ तर काहीँ अप्रुभरहरूको नाम चाहिँ एज्योरमा आएन।
तर यो चाहिँ गोड्याडीमा छ, तर यो अप्रुभर एज्योरमा छैन। त्यो चाहिँ हामीहरूले त्यही लेखेका पनि छौँ कि एज्योरमा अप्रुभर डेट कि अप्रुभर कसले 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 अप्रुभ गर्यो किन छैन भन्ने एउटा प्रश्न हामीहरूलाई पनि छ, त्यो हामीले अगाडि राखेका छौँ।
दिनेशजी, त्यो ड्यासबोर्डको अगाडि र पछाडि, पहिला ड्यासबोर्ड बन्नुभन्दा अगाडि पछाडि के हो त भन्नु?
फेरि गौरी सर,
हजुर,
त्यो ड्यासबोर्डको के हो त?
त यहाँ सुन्नु त, गोड्याडीमा जब हाम्रो मेम्बरसिप भयो, मेम्बर्स बने, मेम्बर्स अप्रुभ भयो, सबै त्यो गोड्याडीमा भयो। अनि यो मार्च 15मा सबै प्रक्रिया सकेपछि मार्च 15मा एजियोरमा माइग्रेट गरियो, क्लाउड बेस्डमा लग्यो।
क्लाउड बेसमा लग्यो।
अब जब क्लाउड बेस्डमा आइसकेपछि चाहिँ अहिलेको एजियोरमा चाहिँ हामीलाई देखिएन, तर ड्यासबोर्डमा हेर्दा, गोड्याडीको ड्यासबोर्डमा हेर्दा चाहिँ अप्रुभर नेम्सहरू छ, तर हामीले भनौँ न एजियोरमा आज हेर्दाखेरि कहीँ पनि बाल जोशीको नाम छैन। हामीले कति ट्राई गऱ्यौँ हेर्न, पवन योन्जनको नाम छैन र राम सुवेदी तिनैजनाको नाम एजियोरमा कहीँ पनि छैन, तर त्यो ड्यासबोर्डमा जहाँ गोड्याडीको ड्यासबोर्डमा चाहिँ हामीलाई पाइयो।
गौरी सरलाई एकपल्ट फेरि गौरी सर,
अब
एक एक पहिला
त्यो
त्यो जुन तपाईँहरूले भनिरहनु भएको छ नि आइपीको कुरा गरौँ कि म पनि अलिकति ब्याकग्राउन्ड भएको हुनाले यहाँनिर मलाई अलिकति शङ्कास्पद कुरा के लाग्यो भने जुन हरेक कम्प्युटरको IP address, why it is not capture when we submitting the data?
त्यो चाहिँ हामीले पनि त्यही राखेका छौँ कि क्लाइन्ट आइपी एड्रेस छैन। आइपी एड्रेस सबैको एउटै आइपी एड्रेस छ, त्यो पनि सर्भरको आइपी एड्रेस छ, क्लाइन्टको आइपी एड्रेस छैन। त्यो हामीले राखेका छौँ, अगाडि नै राखेका छौँ, त्यो तपाईँ रिपोर्टमा हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई हाम्रो रिक्वेस्ट हो, यसलाई नलम्ब्याइदिनुहोस्। हामीले जे देख्यौँ त्यही मात्रै भन्न सक्छौँ। त्यो किन भयो हामी त्यसको एन्सर दिन सक्दैनौँ।
गौरी सरलाई एकपल्ट मेरो अन्तिम प्रश्न, अन्तिम
ड्यासबोर्डको कुरा चाहिँ ड्यासबोर्डमा के छ भने ड्यासबोर्डमा पनि कसले अप्रुभ गर्यो भन्ने छैन, त्यहाँ नम्बर मात्रै छ। र त्यो ड्यासबोर्डै क्रिएट भएको चाहिँ त्यो चाहिँ फेब्रुअरी 3 पछि भएको हुनाले चाहिँ छुटेको भन्ने छ। त्यो चाहिँ हामीमा त्यो जस्तो चाहिँ ड्यासबोर्डमा चाहिँ त्यो अलिकति भएको उता चाहिँ छुटेको भन्ने चाहिँ छैन। ड्यासबोर्डमा पनि यति नम्बर त्यो चाहिँ कसले अप्रुभ गरेको भनेर एउटा नम्बर मात्रै छ, त्यो अप्रुभ बाई भन्ने चाहिँ त्यो ड्यासबोर्डमा पनि छैन त्यहाँ चाहिँ। हजुर, फेब्रुअरी
होइन, ड्यासबोर्डमा जे हामीले स्क्रिनसट दियो त्यो ड्यासबोर्डबाट हो, तर जुन स्क्रिनसट तपाईँले हेर्नुहुन्छ यो ड्यासबोर्डमा त्यो चाहिँ एजियोरमा नयाँमा चाहिँ
हजुर त्यो स्क्रिनसट
सर एक सेकेन्ड है, ल
माइग्रेट भएको छ।
म साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दा हामीसँग गर्नुपर्ने कामहरू अझै केही बाँकी भएको कारणले गर्दाखेरि यसलाई एकदम छोटो एउटा अन्तिम क्वेसनमा एउटा लिन्छु।
अन्तिम सर, अन्तिम क्वेसन सर। जस्तै तपाईँको अन्तिममा जति पनि हामीले जे जे कुरा गरे पनि लास्ट कुरा भनेको डाटाहरू जे जे टेक्निकल पार्ट भने पनि चुनाव भोलिको चुनावको लागि निकै थोरै समय भएको छ, त्यसले गर्दा तपाईँ के आधारमा चुनाव रोकिन्छ अथवा चुनाव हुन्छ त्यति मात्र भन्दैन छोटकरीमा।
चुनाव अब सहमतिमा जाने हेर्नुहोस्, यो सबैजना जसरी हिजो हामी सहमतिमा गएर आजको जुन चाहिँ रिजल्ट निकाल्यौँ त्यही अनुसार हामी फेरि तपाईँलाई जे हामीले देख्यौँ त्यो कुराहरू उहाँलाई कम्युनिकेट गरेर राख्ने हो। र मलाई जहाँसम्म लाग्छ जुन यो ड्यासबोर्डको कुरा आएको छ, ड्यासबोर्ड पहिला बनेको र एप्रुभल पहिला भएको अथवा एप्रुभल पहिला भइसकेको र ड्यासबोर्ड बिचमा बनेको कारणले गर्दाखेरि 1000 डाटामा हामीलाई चाहिँ कसले एप्रुभ गर्यो भन्ने कुरो यहाँ त्यो ड्यासबोर्डमा चाहिँ प्रेजेन्ट गर्न नसकेको मात्रै हो। तर डाटाको प्याटर्न, डाटाको प्रोसेस, डाटाको चाहिँ जुन प्रक्रियाहरू छन्, जुन पेमेन्टहरू भएको छ, त्यसमा कुनै समस्या देखेको छैन। यदि त्यहाँ प्रब्लम भएको भए ती कुराहरू देखिन्थे हेर्नुहोस्। त्यही भएर साथीहरूलाई म ढुक्क भएर भोलिको लागि तयारी गर्न आग्रह गर्छु।
जस्तो गौरी दाईले एउटा अन्तिम प्रश्न छ, गौरी दाईले एउटा अन्तिम जुन गौरी दाईले जुन सहमति र सहकार्यको जुन कुरा गर्नुभएको छ नि, तपाईँहरूको सहमतिमा आएन भने भोलि के चुनाव हुँदैन तपाईँको भोलि बिहान 8 बजीबाट?
सहमति गर्ने सहमतिबाटै जानु सबैलाई।
सर यस्तो कुरा एकछिन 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 प्लिज एकछिन हामीलाई अफ दिनुहोस्। एकपल्ट पासाङजीको एउटा क्वेसन लिएर त्यसमा हामीलाई रिलिज गरिदिनुहोस्, त्यसपछि उहाँहरूलाई प्लिज पासाङजी भन्नुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँहरूलाई एउटा मैले के भन्छु भने, एउटा तपाईँलाई एउटा के रिक्वेस्ट गर्छु भने, यत्रो महिना लाएर यत्रो वाद विवादमा आएर तपाईँहरू आज फाइनल डिसिजन गर्दै हुनुहुन्छ होइन। हजुरहरूले यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि 1 घन्टा कुराउनु भयो होइन। अब मेन मान्छेलाई चासोको विषयमा तपाईँहरूले 10-15 मिनट थपिदिनुहोस् न, किन मान्छे खुसी भएर त यसो।
ठिक छ, हामी बसिरहेछौँ, ठिक छ।
अब यहाँ अहिले गौरीजीले कस्तो सजिलै भन्नुभयो भने भोलिको लागि ढुक्क हुनुहोस्, तयारी हुनुहोस् भने, this is how can you make this kind of decision? 1000 people are not verified होइन।
1042.
यहाँ सुन्नुहोस् न, मैले भन्छु होइन, किन एउटा कुरा नि लजिकली कुरा गरौँ न, होला भोलि इलेक्सन जसले हार जित्यो it's not big deal, तर
1042.
त्यही
प्रक्रिया
एकछिन शान्त भएर, एकछिन शान्त
डाटाहरू भेरिफाई
होइन।
प्लिज।
त्यो डाटाहरू भेरिफाई भएका हुन्, तर ड्यासबोर्ड पछि बनेको भएर ड्यासबोर्डमा भित्र नभएको हो।
यहाँ सुन्नुहोस् न, भेरिफाई भएको हो भने तपाईँले चाहिँ त्यो आइडीहरू डाउनलोड भएको छ कि छैन, कसले गरेको भने
माइक दुईवटा छ नि, एउटा मौका दिनुहोस् न, तपाईँ दुईवटा बोल्नुहोस्, एउटा मौका दिनुहोस्, एउटा माइक।
माइक आउँदैन त्यहाँ।
होइन, मैले भन्नु खोजेको तपाईँहरूले अहिले ढुक्क हुनुहोस्, भेरिफाई भइसक्यो। How you know that's ID been scan everything on the process? तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि मान्छेको तपाईँको आइपी एड्रेस पनि सबै मेटाएको छ होइन, अनि 1000को मान्छेको भेरिफाई तपाईँले ढुक्क भन्नुहुन्छ कि ढुक्क गर्नुहोस् भएको छ भने?
आइपी एड्रेस मेटाएको होइन, आइपी एड्रेस क्याप्चर नभएको हो।
Same thing, technically what you put it either way. त्यो भन्नु खोजेको
हामीले लजिक जे जति जे
तपाईँले संविधानमा उसमा चाहिँ एजिएममा 3जना व्यक्तिलाई भेरिफाई गर्नु भने चुनेर पठाएको छ होइन। अन्त तिनजना व्यक्तिले 6000 मात्रै चुनेपछि त्यो 1000 व्यक्ति तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि विदाउट नोइङ एनिथिङ यो पहिला बनेको हुन्छ भनेर?
मैले उहाँलाई नै भनेको त्यो भेरिफाइड भएका हुन्, तर त्यो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तर कसले गर्यो भेरिफाई?
ड्यासबोर्ड पछि बनेको कारणले त्यसमा क्याप्चर नभएको हो। फेरि पनि म अर्को कुरा पनि भन्छु, मैले भनिसकेँ सहमति र सहकार्य गरेर मात्रै अगाडि बढ्ने हो।
सहमतिको कुरै हुँदैन, सहमति होइन कि यदि कसैले गल्ती गरेको छ भने त्यसलाई के एउटा पोइन्टमा ल्याउने कि नल्याउने?
1000 मान्छे
सधैँभरि सहमति गर्ने, सहमति गर्ने, सधैँभरि
सहमति भनेको के हुन्छ भन्दा उहाँका फ्याक्टरलाई अगाडि राखेर सहमति गरेर उहाँहरू एग्री हुन्छ भने चुनावमा जाने हो, होइन भने नजाने हो।
अनि केही गल्ती गरेको समातेर तपाईँले एक्सन लिन सक्नुहुन्छ कि हुँदैन?
त्यो त अब कमिटी बनाएर तपाईँले भेरिफाई गरेर कानुन कारवाही गर्ने भनेर
यति
हाम्रो कुरा सक्यो, हामी
सुरुमै के भन्नुहुन्छ, निर्वाचन समितिसँग कुरा गरियो, सहयोग गरेन, ठाडै भाषामा भन्नुहुन्छ। त्यही निर्वाचन समिति एकछिन, त्यही निर्वाचन समिति भोलि चुनाव पनि गराउँदैछ। तपाईँहरू आफै भन्नुहुन्छ यो के अरे कसले एप्रुभ गरेर थाहा छैन है। तपाईँहरू आफैमा हामीलाई के भन्नुहुन्छ, तपाईँ आफ्नै कुराहरू विरोधाभास छ कि छैन त्यो मात्रै जवाब।
शैलेश दाइलाई मैले के भन्नु त, निर्वाचन आयुक्तसँग मैले कुरा गरेँ र उहाँले भन्नुभयो कि जुन डाटाको बेसमा हामीले अहिले रिसर्च गरिरहेको छौँ त्यही डाटा नै उहाँसँग भएको डाटा हो भनेर भनिसकेपछि त्यही डाटालाई ल्याएर
पठाइदियो भइहाल्यो, त्यही हो, त्यही उहाँले दिनु भएन। हामीले पुरानो सर्भर ल्याउँ भन्दै अनि तपाईँ एउटा मात्रै कुरा कुरा तपाईँहरूको कुरामा विरोधाभास छैन भन्नु, हामी विरोधाभास मात्रै देखिरहेको छौँ। विनयले सुरुमै भन्नुभयो अघि हामीले निर्वाचन आयोगसँग कुरा गऱ्यौँ, थाहा छैन के कारणले उहाँले सहयोग गर्नु भएन।
त्यो कम्युनिकेसन भएन, म दिनभरि बाहिर थिएँ, हेर्नुहोस्, मैले कुरा गरेको उहाँलाई मैले भने जस्तो लाग्छ, तर
यो निर्वाचन आयोगमाथि विश्वास गर्ने कि नगर्ने?
तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्छु, हामीलाई सोध्ने क्वेसन हाम्रो दायराभित्र मात्र राखिदिनु होला प्लिज, हामीलाई अप्ठ्यारो हुन्छ नत्र, त्यति मात्रै प्लिज।
होइन, जस्तो उहाँहरूलाई तपाईँहरूले कमिटी बसाउनु भयो 5जनाको, तर तपाईँहरूले एउटा काम गर भनेर टु do list एउटा चाहिँ काम दिइसकेपछि तपाईँहरूले उहाँहरूलाई चाहिने आवश्यक सबै चिजहरूको एट्याच किन गरिदिनु भएको?
मैले
त भात पका भनेर तपाईँ चामल सबै दिने अनि हातैले बना भनेर
हामीले सके जति र हामीसँग भएका रिसोर्सहरू सबै उपलब्ध गराएका छौँ। उहाँलाई वेब एक्सेस पनि छ, डाटाबेस एक्सेस पनि छ र त्यही आधारमा उहाँले फाइन्ड गरेर निकाल्नु भएको हो।
होइन, तर उहाँहरूले अघि भन्नुभयो नि, जस्तो इमेल पनि उहाँहरूले दिनुभएको छैन, इमेल पनि उहाँहरूले भेरिफाई गर्नु पाउनु भएको छैन।
त्यो यसो गरे हुँदैन।
इमेल भेरिफाई गर्नुभएको छ उहाँहरूले।
त्यो 1000 जुन
सिस्टमबाट इमेल भेरिफाई गर्नुभएको छ।
1000 जुन कन्फ्युज छ नि, त्यो तिनजनालाई बाँड्ने बारे बराबर बाँड्ने, अरू चुनाव
किन होइन, खालि मात्र कुराले
त्यो कन्फ्युज छ, त्यसमा कन्फ्युज छ, 1000 कन्फ्युज छ, तिनीहरूलाई बराबर बाँड्ने, अरू चुनाव त्यो कसो हुने छैन।
हो,
त्यो डाटा चाहिँ भेरिफाई डाटा हो, तर कसले भेरिफाई गरेको मात्र थाहा नभएको,
जस्तो मैले
एप्रुभ कसले गरेको मात्र थाहा नभएको।
होइन आशिषजी, होइन, जस्तो उहाँहरूको मैले कुरा मैले बुझेअनुसार है, मैले बुझेअनुसार तपाईँले यत्रो कमिटी बसाउनु भयो, उहाँले रात दिन काम गरेर तपाईँको त्यसमा पनि बिहान 10 10:30 बजी मात्र उहाँले सर्टेन चाहिँ इन्फर्मेसनहरू पाउनु भएको छ। उहाँहरूले जुन एउटा रिसर्च गर्छु भनेर लागिरहनु भएको छ, त्यसमा उहाँहरूलाई फुल एक्सेस किन दिइएन? फुल एक्सेस नै नदिने हो भने भेरिफाई गरेको
फुल एक्सेस थियो भक्तजी, त्यसमा हामीले त्यो कम्प्लेन गरे होइन। हामीले के भनेका छौँ भने हामीलाई जुन एउटा सिस्टम एडमिन भएको भए सजिलो हुन्थ्यो भन्न खोजेको हो, किनभने हामीलाई चाहिँ नि अलिक गाह्रो भयो कि फाइलहरू खोज्न छिटो छिटो, त्यो किनभने टाइम कन्स्टेन्ट छ नि त, एक हप्ता भए त हामीले सबै आफै गर्थ्यौँ होइन मजाले, अलिकति टाइम कन्स्टेन्ट भएर अलिक गाह्रो भयो त्यो भने हो मैले। दिनेशजीले बोल्नुहुन्छ यसबारेमा, दिनेशजीको एक्सपिरियन्स।
यो एउटा के
त्यो 1700 यदि अप्रुभ भएको छ, ड्यासबोर्डमा मात्रै नभएको, ड्यासबोर्डमा भएकोले त्यहाँ नआएको भन्नुभयो, तर त्यो तिनजना मध्ये एकजना चाहिँ हो कि होइन त?
होइन, 2093मा होइन, एक मिनट, 2093मा एउटा चाहिँ के स्योर रहनु, 2093मा तिनजना बाल जोशी, हाम्रो पवन योन्जन र राम सुवेदी, उनीहरू तिनजना होइन।
इलिगल भयो त्यो होइन। त्यो होइन भने इलिगल
त्यो चाहिँ एउटा कन्फर्म हो। तर एउटा अर्को एउटा उहाँले जस्तो भन्यो सिस्टम एडमिनको भन्यो, हामी सबै अर्गनाइजेसनमा एउटा सिस्टम एडमिन हुनुपर्छ हु should be accessible. भोलि अहिले चुनाव हुँदैछ, अहिले वेबसाइट डाउन भयो भने कस्तो हामीलाई कठिनाइ हुन्छ, त्यो सबैको लागि मात्रै हामीले भनेको। तर हामीलाई लगइन डेटाहरू त पाइएको थियो।
अब यहाँ सुन नि, अब
एउटा कुरा म के भन्न चाहन्छु, यो जुन भेरिफिकेसन कमिटी जुन बेला बन्यो नि, त्यो बन्नुभन्दा पहिला नै भेरिफाई भएको कारणले गर्दाखेरि र के
जस्तो
आइडीहरू अपलोड गरेको
हामीले स्कोप अनुसार हामीले आइडी चेक गर्ने, फोन गर्ने, भेरिफाई गर्ने, उहाँहरूको सबै कुरा गर्ने,
पहिला प्रेस मिट चाहिँ सकिदिनुहोस्। अब हामी
सर, म गुरुजी म बोल्छु है, एकैछिन, एक सेकेन्ड। हामीलाई बोलाइएको थियो प्रेस मिटको लागि, हामीले तपाईँहरूलाई दिने जानकारी सबै दिइसकेका छौँ। त्यसले गर्दा अब जुन अरू क्वेसनहरू छ त्यो हामीलाई नसोधिदिनुहोस्, त्यसले गर्दा हामीलाई बिदा दिनुहोस् प्लिज। हामीलाई भोक लागिरहेछ, 2 दिनदेखि खाएको छैन होइन, please. Thank you so much.
Dinner व्यवस्था छ, साथीहरू सबै डिनर गर्नु होला। र हाम्रो गौरीजीको अन्तिम चुनावको लागि साथीहरूसँग छलफल गरेर अब यो पत्रकार सम्मेलन चाहिँ यहीँ सकिएको घोषणा गर्छु है।